गल्ती गऱ्यौँ भन्ने कुरा भन्न सक्नुपर्छ, महसुस गर्न सक्नुपर्छ, अनि बल्ल चाहिँ हामी अगाडि बढ्छौँ। अस्ति चाहिँ तपाईँको भन सुनसानै भयो, पार्टी सरकारमा गएपछि जुलुस सुलुस पनि निस्केन। हाम्रा शत्रु बैरीहरूले चाहिँ हामीलाई चाहिँ घेराबन्दी गरे गरे, हाम्रो प्रधानमन्त्रीलाई, अध्यक्षलाई, मन्त्रीहरूलाई, अरू चाहिँ नेताहरूलाई घेराबन्दी गरे, सबैले गाली गरे, सबैले आलोचना गरे, कसैले प्रतिवाद गर्दैन। त्यसको त्यो कुरा साँच्चै हो क्या भने जस्तो परेको छ जनतालाई। त्यसैले एउटा चाहिँ सभा गरेर चाहिँ कमसेकम त्यसको प्रतिवाद त गरौँ न त भनेर हामीले सभा गऱ्यौँ। एक थरीले भने सरकारमा आफू छ, कसलाई गाली गर्ने त्यो सभा गरे भने चाहिँ सरकारमा बसे पनि बाहिर बसे नि पार्टीले आफ्नो चाहिँ कार्यक्रमहरू त गर्न सक्छ नि त, त्यो पनि नबुझ्ने हामी फेरि। तर अरुले के बुझेको छ थाहा छैन। हाम्रो अध्यक्षलाई या चाहिँ के अरे पार्टी हेडक्वार्टरका नेताहरू, उहाँहरू बिचमा कमरेड पार्टी हेडक्वार्टर हुनुहुन्छ, धेरैले त्यहाँ भने हुँदैन क्या, एकदम राम्रो भयो कमरेड आजको प्रोग्राम, एकदम राम्रो भयो कमरेड भने भन्न चाहिँ च्यासलमा पुग्ने, बालुवाटारमा पुग्नेको यो पार्टीभित्र कुनै कमी छैन। तर रियल साँचो कुरा के हो त? पहिले हामीले चाहिँ तपाईँको के अरे माधव नेपालले न्यु खोजेर हाम्रो पार्टी टुक्रेर जाँदाखेरि गरेको त्यो सभा भन्दा आधा कम थियो, हो कि होइन? आधा कम थियो नि। त्यसले चाहिँ एमाले चाहिँ अरू हामी चाहिँ तपाईँको माधव नेपाललाई निशानाबुत बनाइसक्यौँ, सारा बनायौँ, अरू धेरै पार्टीबाट हाम्रो पार्टीको मान्छे आयो, अहिले सरकारमा छौँ हामी, यत्रो ठुलो पार्टी बनाएका छौँ भनेर चाहिँ धाक लगाइरहेको पार्टीले बोलाएको सभामा रिङ रोडभित्रको काठमाडौं भ्यालीको एउटा अनुहार पनि देखिएन। मैले देखाएको चाहिँ, मैले त भेटिनँ, म त अलिअलि यसो हिँडेँ। गण्डकीबाट 1000 आयो, अरू छेउछाउको प्रदेशबाट अलिअलि आयो। गण्डकीहरू चाहिँ जुलुसमा आएर किङ्सवेमा पुगेपछि पुग्यो, अनि त्यसबाट फर्किए, पुगेर फर्क्यो। किन फर्कियो? भाषणै सुनेन नेताको, पुगेर फर्किहाल्यो। जुलुसमा गएर त्यहाँ त्यो महेन्द्रको शालिग छ, त्यहाँनिर पुगेपछि अब हाम्रो चाहिँ ड्युटी पुरा भयो भने उनीहरू फर्किहाले। त्यो कर्मले आएको रहेछ भन्ने कुरो त्यसरी बुझिन्छ। अनि सम्पर्क मञ्चले अलिअलि नधान्ने भए हाम्रो हुर्मत लिने इज्जत जाने रहेछ। सम्पर्क मञ्चको आएर अलिअलि आएर चाहिँ त्यहाँ त्यतिको चाहिँ मान्छे आधै सही पहिलेको भन्दा जम्मा भयो, इज्जत त धानियो। तर मान्छेले भने एमाले त सकिएछ, कमजोर भएछ। यो यहाँ यो लाइनमा बस्ने कसैले त्यो कुरो स्वीकारेन, हाम्रो पार्टी कमजोर भएछ। जनता नभएर, पार्टी सदस्य नभएर होइन, काम गर्ने जाँगर नभएर, काम गर्ने तरिका नभएर, हाम्रो कार्यशैलीमा भद्दापन देखिएर त्यस्तो भए देखियो। त्यसकारणले यसै बेलामा त होला नि यसो तपाईँहरू हाम्रो चाहिँ कमी कमजोरी कहाँ छ, हामी कहाँ गल्ती गऱ्यौँ भने कि अर्थतन्त्र अहिले पनि सङ्कटमा छ, मन्दीमै छ, त्यसबाट मुक्त भइसकेको छैन। तर अब बिग्रिनेतिर भत्किनेतिर चाहिँ हामीले त्यो जाने एक्सिडेन्ट हुनबाट हामीले जोगाएका छौँ, तर त्यसले चाहिँ स्पिड लिन नसकेको कुरा साँचो छ। त्यस कारण यो चिज सबै बुझेर मात्रै हाम्रो गाउँघरको बाटो कसरी बन्ने, पुल कसरी बन्ने कुरा हुन्छ। यसमा चाहिँ के रहेछ भनेदेखि नेताहरू जो जो नयाँ नयाँ नेता आयो तपाईँको स्रोत छँदै छैन, बहुवर्षमा हालिदियो, बहुवर्षमा हालिदियो, बहुवर्षमा हालिदियो। योभन्दा अगाडि अगाडि धेरै धेरै पटकको सरकारहरू पहिले चाहिँ के अरे नेकपा हुँदाखेरिको सरकारले जे काम गरेको थियो, अघिल्लो पटक चाहिँ केपी ओली चाहिँ प्रधानमन्त्री हुँदाखेरि जे काम गरेको थियो, यो चाहिँ नाकाबन्दीको सामना गर्देखि लिएर नयाँ नक्सा ल्याउने कुरोदेखि जे काम भएको थियो, यो काम चाहिँ अब यस्तो यस्तो काम चाहिँ योभन्दा अझ व्यवस्थित रूपमा हुनु पऱ्यो। त्योभन्दा अगाडिको सरकारहरू चाहिँ हाम्रो सरकारहरूले के काम गरेर किन काम गरेर भने त्यो चाहिँ कहिले पनि सरकारसँग पार्टीसँग सरकारको काम जोडिएन। सरकारले गरेको कामहरू चाहिँ के अरे पार्टीको कामहरू जनताको कामहरू कहिले पनि जोडिएन। त्यसले गर्दै पार्टीमा के अरे पार्टीका मान्छेहरू सरकारमा गए, मन्त्री भए, प्रधानमन्त्री भए, उप प्रधानमन्त्री भए, बेग्लै कुरा हो। तर त्यसले जनतालाई चाहिँ खास तात्विक केही असर गरेन नि। 51 सालको पछाडि हामी 5-7 पल्ट सरकारमै गएको छ, तर त्यो सरकारमा तपाईँले को को मन्त्री थियो भन्ने थाहा पाउनुहुन्न, किनभने त्यो बेला कामै गरेको छैन। खालि चाहिँ केपी ओली प्रधानमन्त्री भएको बेलादेखि अलिअलि काम भएको, त्यसलाई पनि हामीले पार्टी र चाहिँ के अरे सरकारको बिचको कामलाई व्यवस्थित रूपले 51 सालमा जस्तै परिचालित गर्नुपर्छ, एकाकार भएर लाग्नुपर्छ।